ल सुन्नुहोस् है, युकेमा मलाई दुई चारजना साथीहरूले साकेला जाने साकेला जाने भन्नुभयो क्या। अनि मैले भने एच ब्रोहरू चण्डी जाने भन्नुभएको भनेको त ए चण्डी नभन साकेला हो साकेला बुझिस् भन्नुहुन्छ बा। अनि मैले भने एच पार्टहरू बच्चैदेखि चण्डी भन्दै आएको, यो कहिलेदेखि साकेला भयो भनेको त ए लामा केटा राईको साकेलाको बारेमा बढी कुरा गर्छस्, एकपल्ट साकेलामा आएर त हेर पितृ बुझाइदिन्छु साकेलाको भन्नुहुन्छ बा। अनि मैले भने ठिकै छ, धराने डग छु म पनि, ओपन ओपन पर्नुपर्छ साकेलामा, आउँछु म पनि क्यामेरा बोकेर। हजुर त्यही भएर आज म आएको छु युकेको राई यायका सङ्घले अर्गनाइज गरेको साकेला भेला प्रोग्राममा। निकै राम्रो बजाउनु हुँदो रहेछ बहिनी चाहिँ। आहा, तपाईँ चाहिँ ढोल बजाउनेमा पर्नुभयो क्या हो? ग्रुप लिडर पर्नुभयो यहाँको? हजुर हजुर। अनि सबैले तपाईँको स्टेप फलो गरिरहेको छ हो?
पञ्चायत कालदेखिकै अलिअलि लुकी लुकी हामी काठमाडौँमा अलिअलि अलिअलि नाच्थ्यौँ।
हजुर हजुर।
मलाई नाच्न आउँदैन यो वाला, तर I'll try.
यो चिन्डो चाहिँ किन चाहिँ हामीले चलाएको त? ए कि वाइ
यो साकेलामा किन आयो चिन्डो?
वाइ?
म भनिदिन्छु। अहिलेको नयाँ पिँढी भन्दा धेरै राम्रो नाच्नुहुन्छ होला है।
यो चाहिँ याकको पुच्छर हो क्या।
याकको पुच्छर, ओ my God.
हजुर, हाम्रो नि कालो कराई छ, अनि डुप्प दबाएर बनाउँछौँ।
1 2 3 खुट्टा यति मात्रै हो क्या यसो खासै।
हजुर यसपालि चाहिँ वान एन्ड ओन्ली भेला उहाँले गर्नुभएको रहेछ। सबै किराँत राई समुदाय मिलेर एउटै मात्र भेला गर्नुभएको रहेछ। अब यस भिडियोबाट हामीले यो कुरा बुझ्न खोजौँ कि आखिरमा साकेला भनेको के हो, अनि यो पहिला चण्डी चण्डी भन्थ्यो, अहिले साकेला भन्छ, आखिर यसमा के फरक छ, केही फरक छ त कि छैन? अनि यो तपाईँको ढोल बज्ने तरिकादेखि लिएर जुन उहाँहरूले यसो यसो गरेर 6 इन्च अगाडि 6 इन्च पछाडि खुट्टा पार्नुहुन्छ नि, त्यो नाचको पनि आफ्नै व्याख्या छ अरे प्रत्येक स्टेपको, आखिरमा त्यो के हो त? यी कुराहरू हामीले यस भिडियोबाट बुझ्न खोजौँ। अनि साथै आजको साकेला नाचको भाइ त अर्कै छ, त्यो पनि तपाईँले इन्जोय गर्न पाउनुहुन्छ भन्ने मलाई लागेको छ। अब अगाडि हेर्दै जाउँ के हुन्छ। हस् हजुर, अहिले म यहाँ साकेला भेलाको लोकेसनभित्र छिरिसकेको छु, तर यहाँ चाहिँ एकदमै क्यू परेको अवस्था छ। नमस्कार नमस्कार हजुर, कारको 5 पाउन्ड भन्नुभयो?
हजुर नमस्कार। हजुर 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 भन्नुहोस् त।
ए एउटा गुनासो क्या मेरो तपाईँलाई, यो यसरी यो उठाउने चाहिँ नि तपाईँको यहाँभित्र छिराएर 3-4वटा बनाइदिनु भएको भए चाहिँ यो क्युमा पर्दैन थियो होला क्या मान्छे।
सही हो, मेन पावर नभएर हेर्नु न यहाँ
तपाईँको हेर्नुहोस् त, उहाँ 20 के 25 मिनट भयो हामी बसेको, यो क्यू त तपाईँको उहाँ सिभिलियन रोडसम्म पुगिसक्यो।
है। त्यो म होइन कुरा त भइरहेछ हाम्रो त्यहाँ टिममा।
हजुर हजुर, हुन्छ हजुर हुन्छ।
म thank you हजुरको सजेसनको लागि।
यहाँ चाहिँ अब तपाईँको टिकट काटेर छिर्नुपर्छ होला। ह्याप्पी साकेला दिदी, नमस्ते नमस्ते। म एकजना मात्र हो, कति होला? 5 पाउन्ड? हजुर ए हजुर हजुर, ल thank you दिदी, thank you. हुन्छ, thank you very much. ल नाइस टु मिट you तपाईँहरू सबैलाई है। हातमा लाउनु। इन्ट्रान्सबाट भित्र छिर्दैछु म चाहिँ भर्खर। अब यहाँ यसो हेर्दाखेरि यो चाहिँ नि अलिकति भनौँ न युकेमा टिपिकल नेपालीहरूको जुन किसिमको मेला भेला हुन्छ नि त्यस्तै हो। अलिकति साइड साइडमा स्टलहरू राखेको हुन्छ होइन। अब के के स्टलहरू छ त्यो त अहिले रिभिल गरौँला होइन। Look who is behind you, tall lady with the cultural dress. Wow, मुढाहरू पनि राख्नु भएको रहेछ। आहा, कति राम्रो राम्रो सामानहरू राख्नु भएको हेर्नुहोस् त। पक्का यो राँगाकै छाला हो अथवा भैँसीको छाला हो। ल हजुर, यहाँ चाहिँ युकेको वकिङ भन्ने ठाउँबाट आउनुभएको ग्रुप रहेछ, यो साकेला नाच्ने ग्रुप। उहाँहरूको ग्रुप चाहिँ अब यहाँ अगाडि स्टेजमा सो देखाउन जाँदै हुनुहुन्छ जस्तो लाग्यो। यो तपाईँहरू वकिङ हो?
हजुर हजुर,
हजुर, यो खासमा के हुँदैछ यहाँ यसो भनिदिनुहोस् न।
हामी चाहिँ कम्पिटिसनमा सहभागी हुनलाई जान लाग्यो। हामी कमिटीको।
ए हजुर, ल हजुरलाई के अरे गुड लक है कम्पिटिसनको लागि।
एकदम धन्यवाद।
हुन्छ, thank you. एकदम ठिकठाक।
तपाईँको भ्लग हेरिरहेको छु मैले।
ओहो लु, thank you very much, thank you, support गरिदिनु होला। Thank you दिदी। हजुर हुन्छ, thank you. अब यो साकेला नाचको स्टेपहरू जुन गर्नुभएको छ नि उहाँहरूले, त्यसको आफ्नै के अरे विशेषता छ। अनि यो प्रत्येक स्टेपले चाहिँ नि केही न केही भनिराखेको हुन्छ भनेर चाहिँ नि मलाई दुईजनाले भन्नुभएको थियो। तर खास के हो होइन, यो स्टेपको मतलब के छ, यो घाँस किन बोक्नु भएको, अनि हात किन हल्लाउनु भएको, यो खुट्टा किन उचाल्नु भएको, यो कुराहरू चाहिँ मलाई एकदम बुझ्न मन लागेको छ। अब एकजना यो साकेला नाच सम्बन्धी अलिकति धेरै जान्ने बुझ्ने मान्छे भेट्यो भने चाहिँ म आएर सोध्नु पर्यो। यहाँ मैले एकजना मान्छेलाई देखिसकेँ, उहाँ हुनुहुन्छ मेरो साथी, मेरो फाङ्गे साथी करोडपति मिस्टर प्रदीप राई। वाउ, अब राई भएपछि यो साकेलामा आउँछ नै आउँछ भन्ने मलाई त लागेको थियो। Hello mister Pradeep Rai, how are you? ल grab the mic.
I'm good, I'm fine, thank you.
ओहो प्रदीप, मलाई त ढुङ्गा खोज्दा देउतै मिले जस्तो भएको छ तिमीलाई देख्दा, किन भन न, अब म त पऱ्यो लामाको छोरा होइन, अब यसरी राईको फेस्टिभलमा आएको मलाई त अलिकति डर पनि लागिरहेको थियो क्या, कतै अब डिसरेस्पेक्ट गरेको जस्तो पनि हुन्छ कि कुनै कुनै कुराहरूमा जस्तो लागेर मलाई अलिकति डर पनि लागिरहेको थियो।
किन?
जस तिमीलाई भेटेर एकदमै मलाई चाहिँ नि कन्फिडेन्स आएको छ। लु मलाई यसो यो किराँत यायोखा सङ्घको कोही अलिकति बुजुर्ग व्यक्तित्वहरू हुनुहुन्छ भने मलाई यसो भेटाइदिनुहोस् न, मलाई यो साकेलाको बारेमा अलिकति बुझ्न मन लागेको थियो।
तिमी राइट टाइममा हो, म तिमीलाई क्विकली यहाँ भेटाइदिइहाल्छु। पख है, मेरो छ्यामा हुनुहुन्छ उहाँ, एकदमै बुजुर्ग।
हजुर,
पहिला उहाँहरू चाहिँ पञ्चायतकालदेखिको पुरा लाग्नु भएको।
ल नमस्ते, मेरो नाम क्षेत्रकला राई हो।
त यायोखा कमिटीको कुनै मेम्बर हुनुहुन्छ कि हजुर?
मेम्बर चाहिँ म उहिले थिएँ, 30-35 वर्ष भयो।
हजुर हजुर
जब यो स्टार्टिङ हुँदैदेखिको पञ्चायतकालदेखिकै अलिअलि लुकी लुकी हामी वालाखोममा काठमाडौँमा अलिअलि अलिअलि नाच्थ्यौँ।
हजुर हजुर
अनि जब प्रजातन्त्र आयो त्यसपछि चाहिँ अनि यो पाइयो होइन, संस्थै भइकन।
हजुर। अनि छ्यामा यो साकेला नाच भन्ने बित्तिकै धेरै लामो पुरानो हिस्ट्री छ जस्तो लाग्छ मलाई, इतिहास छ जस्तो लाग्छ। अनि सानोमा चाहिँ हामीले चण्डी चण्डी भन्दै सुन्थ्यौँ, अहिले पछि आएर यो साकेला भएको होला।
हजुर।
अनि यो चण्डी अथवा साकेलाको बारेमा अलिकति हिस्ट्री के छ, इतिहास छ, बताइदिनुहुन्छ कि?
यो चाहिँ साकेला हो। हाम्रो भाषाबाट चाहिँ साकेला, साकेलामा आफ्नो आफ्नो भाषा छ धेरै होइन। किराँतीहरूको भाषाहरू चाहिँ एकदम धेरै छ। पहिला चाहिँ बन्देज थियो नि त, आफ्नो भाषाहरू एउटै भाषा एउटै भेष एउटै राजा एउटै देश भन्ने सानोमा थिएछ र त्यो चाहिँ लागू भएको रहेछ चण्डी होइन।
हजुर हजुर।
तर त्यो चाहिँ खासमा चाहिँ हाम्रो चाहिँ पुर्खैदेखि गरी ल्याएको चाहिँ साखेवा। हाम्रो गाउँमा चाहिँ यो खोला टोला भाषा अनुसारको साखेवा, साकेन्ला, साकेवा आफ्नो आफ्नो पुर्खैदेखिको चाहिँ आफ्नो आफ्नो भाषाको छ यो चाहिँ। अनि साकेला चाहिँ चामलिङ भाषामा राखौँ। यसरी जो जो आबद्ध हुनुहुन्थ्यो यसरी विस्तार गर्दै गर्दै जाऊँ न त भनेर यो या किराँत यायोखा, साकेला, निप्सुङ यसरी चाहिँ राख्दै राख्दै गएको हो।
अनि छ्यामा हजुर त अब धेरै वर्ष नाचिसक्नु भएछ यो साकेला, अहिलेको नयाँ पिँढीभन्दा धेरै राम्रो नाच्नुहुन्छ होला है?
राम्रो त आफूले नाचेको, म राम्रै नाचौँ भनेर कोसिस चाहिँ गर्छु। अब राम्रो त अरूले हेर्ने होला नि त, राम्रो नाच्छु कि कस्तो नाच्छु भन्ने कुरा होइन।
हो हो। छ्यामा विचार राखिदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। ल हेर्नु, सबैजना अब साकेला नाच्दै हुनुहुन्छ यहाँ चाहिँ, तर कुन ठाउँबाट आउनुभएको कुन टिम हो त्यो मलाई थाहा भएन। तपाईँहरूले हेर्नुहुन्छ भने यहाँ जे पाए त्यही नाचेको देख्नुहुन्छ, तर त्यो होइन, उहाँहरूले सबैले स्टेप फलो गरिराख्नु भएको छ। यो चाहिँ अक्सफोर्डको रहेछ हजुर, अक्सफोर्डबाट आउनुभएको रहेछ। ढोल बजाउँदै हुनुहुन्छ, एकदम राम्रो बजाउँदै हुनुहुन्छ। सायद उहाँले भरे कम्पिटिसनको लागि प्र्याक्टिस गर्दै हुनुहुन्छ जस्तो लाग्यो मलाई। निकै राम्रो बजाउनु हुँदो रहेछ बहिनीले। आहा, अनि बहिनी भरे कम्पिटिसनको लागि प्र्याक्टिस गर्नुभएको हो क्या बहिनी? हो,
नमस्ते। हजुर।
भरे कम्पिटिसन छ हजुरहरूको?
हजुर।
हजुरले कुन ठाउँलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ?
रमेश।
मेडिस्टोनलाई?
हजुर।
ए, अनि तपाईँ चाहिँ ढोल बजाउनेमा पर्नुभयो कि क्या हो?
होइन, म नाच्दैमा हौ, त्यसो यति बताएको।
ए त्यतिकै बजाउनु भएको?
हजुर हजुर।
ए ल हुन्छ, भरे कम्पिटिसनको लागि तपाईँलाई गुड लक है, हुन्छ, जित्नुहुन्छ होला तपाईँले सायद।
हजुर, thank you.
ल हजुर, सबैजना मेरो विचारमा आफ्नो ठाउँलाई रिप्रेजेन्ट गरेर आउनु भएको छ होइन, आफ्नो डान्स टिम लिएर आउनुभएको छ। अनि आफ्नो हुन्छ नि राईको एउटा कल्चरलाई झल्काउने किसिमको गहना लाएर आउनुभएको छ। अनि उहाँहरूको यो टाउकोमा लाउने यो चन्द्रमादेखि लिएर शिरबन्दीहरू होइन, घाँटीमा लाउने मालाहरू चाहिँ सबैको मैले घाँटीमा टाउकोमा देखेँ। त्यो चाहिँ अलिकति इम्पोर्टेन्ट किसिमको गहना जस्तो लाग्यो मलाई राईहरूको होइन। हजुरको शुभ नाम?
मेरो सन्तराज राई।
ए हजुरले अहिले फोक्सटन कम्युनिटीलाई लिड गर्दै हुनुहुन्छ, यहाँ कम्पिटिसनमा भाग लिँदै हुनुहुन्छ।
हजुर हजुर हजुर, कम्पिटिसनमा भाग लिनुको लागि हामी 6 नम्बरमा परिरहेको छ, अब रेडी भइरहेको छ।
यहाँ स्टलहरू धेरै छ, अब के के रहेछ स्टल त्यो पनि हेरौँ होइन। कोही बोल्न चाहनुहुन्छ भने बोल्ने मौका पनि दिनु पर्ला होइन। यो कोही बार रे, कोही बार भनेको चाहिँ यहाँ ड्रिङ्क्सहरूदेखि लिएर ज्याक ड्यानियल्स रे के अरे तपाईँको, ल कोही बारमा दिउँसै रक्सी खाने भए यहाँ आउनुभयो हुन्छ, सफ्ट ड्रिङ्क खाने भए पनि आउनुभयो हुन्छ। हजुर अर्को स्टल चाहिँ फेरि फुडकै छ, नेपाली स्ट्रिट फुड। यहाँ पनि सेलरोटी डोनटहरू देखेको हुन्छ, डोनटहरू छ।
नेपाली डोनट्सहरू गर्छ। हजुर, नमस्ते।
बहिनी नमस्ते, हजुरको शुभ नाम?
मेरो नाम आन हो, आन।
ए आन बहिनी, अनि यहाँ नेपाली स्ट्रिट फुड भनेको छ होइन, तपाईँहरूको एक्चुअली रेस्टुरेन्ट पनि छ कि क्या युकेमा?
हजुर। हाम्रो क्याम्बलीमा रेस्टुरेन्ट छ, माया मोमो भन्ने।
अनि त्यसपछि हामीले चाहिँ नेपाली डोनट्सहरू अनि त्यसपछि मोमोमा चाहिँ स्पेसलाइज गर्छ।
नाम पनि कति राम्रो है, माया मोमो।
हजुर, मेड विथ लभ, त्यसैले।
डोनट चाहिँ स्पेसल हो कि क्या हो?
हजुर, किनकि युकेमा नेपालको जस्तो डोनट पाउँदैन नि त। हजुर।
नेपालमा त जुन हुन्छ नि कालो कराईमा झ्वाइँ डुबाएर बनाएको हुन्छ डोनटहरू, तपाईँ त्यसरी नै बनाउनुहुन्छ?
हजुर, हाम्रो नि कालो कराई छ, अनि त्यसपछि डुप्प डबाएर बनाउँछौँ।
बनाउँदै हुनुहुन्छ? हजुर, यो भर्खरै आलु ल्याएर हाल्नुभयो, के हो यो चाहिँ?
जिम्बो, आलु जिम्बो। हजुर, आलु जिम्बो।
ए आलु जिम्बो, आलु जिम्बो, हजुर हजुर।
हजुर।
ए अनि आज त यहाँ साकेला डान्स पनि हुँदैछ, भरे के नाच्नुहुन्छ तपाईँ?
मलाई नाच्न आउँदैन यो वाला, तर I'll try.
तपाईँ राई हो?
हजुर।
ए राई भएर अलिक सिक्नुपर्छ नि त नानी।
हामी किनकि धेरै त्यो यस्तोमा आएन हामी यङ हुँदाखेरि, सो सिकेन।
प्लिज आफ्नो बाबा आमा अथवा दाइ दाजुभाइ दिदीबहिनीहरूलाई यसो भनेर आज एकदम मौका छ, सिक्नुहोस् है अलिअलि नाच्नलाई।
डेफिनेटली म ट्राई गर्छु।
हुन्छ आन नानी, thank you very much, तपाईँको दिन शुभ रहोस्।
हजुर, हुन्छ, thank you. मेरो नाम रिनान्छा राई।
हजुरको ड्रेस त एकदम कल्चरल टाइपको लाउनु भएको रहेछ। यो घाँटीमा दुई तिन खाले माला छ, टाउकोमा हेऱ्यो भने त झन् चन्द्रमा नै बोकेर हिँड्नुभएको जस्तो छ। लु यो ड्रेसको बारेमा अलिकति केही भनिदिनुहोस् न।
यसलाई भन्छ शिरफुल, यसलाई चन्द्रमा, अनि यसलाई चाहिँ जन्तर, यसलाई नौगेडी, यो चाहिँ रेजी हारी भन्छ, रेजी हारी, अनि धजुरी, पेचुरी, यो चाहिँ सिलाम सागमा चाहिँ यो चाहिँ लिम्बूहरूले लाउने धजुरी, पेचुरी, यो चाहिँ मुर्चुङ्गा, यो बिनायो, अनि यो चाहिँ सौभाग्य।
हजुर हजुर हजुर
अहिलेको त अब मोडिफिकेसन हामी पनि समय अनुसार, ठाउँ अनुसार, देश अनुसार, देश गुनाको भेष कपाल गुनाको केस गर्नु पर्यो नि त।
हजुर। ल हजुर, अब यो मेडिस्टोनको पर्फर्मेन्स पछि मिडवे केन्ट भन्ने ठाउँबाट चाहिँ नि छिरिसक्नु भएको छ उहाँहरूको टिम कम्पिटिसनको लागि। ल हेरौँ है उहाँहरूको कतिको दम छ। एन दाई नमस्कार।
नमस्कार।
अनि एन दाई, आजको यो साकेलामा चाहिँ नि मान्छेहरूले भनेअनुसार अरू बेलाको भन्दा एकदमै धेरै मान्छे छ अरे, यति साह्रो धेरै हुनुको कारण के होला हजुर?
यो साकेला विशेष गरी किन यति इम्पोर्टेन्ट छ योपालि भनेर भन्दाखेरि चाहिँ विगत झन्डै 6-7 वर्ष भनौँ न, हाम्रो युकेमा रहनुभएका जति पनि किराँत राईहरू हुनुहुन्छ उहाँहरू एक ठाउँमा आएर चाहिँ यो फर्स्ट टाइम योपल्ट चाहिँ साकेलामा सबैजना भेला हुनुभएको छ। त्यो कारणले पनि यो एकदम बृहत छ र सबैजना आउनु भएको छ, एकदम भिडभाड छ होइन।
अनि एन दाई भरे नाच्ने जमर्को गर्दै हुनुहुन्छ कि छैन?
होइन, म खासै डान्स गर्ने मान्छे त होइन, तर अब मौका पाइयो भने अलिअलि डान्स पनि गरिन्छ, तर म खासै डान्स गर्ने मान्छे त होइन।
ल अब यहाँ खाजा खान लागेको होइन, हाम्रो यहाँ के अरे भाइले चाहिँ नि खाना सेट दिन लाग्नु भएको छ। यो सेटको कति भन्नुभयो भाइ?
सेटको 10 हजुर।
10 पाउन्ड होइन? 10 पाउन्डमा चाहिँ सबै मिक्स गरेर दिनु हुँदो रहेछ होइन? पोर्कको यो सेलरोटी, चिकन, ससेज, अनि अरू के आउँछ हजुर?
अचार, पिरो अचार, एउटा माइल्ड छ अचार, आलुदम।
अचार होइन? आलुदम। ल हजुर, आशिर ज्वेलरी यहाँ पनि स्टल राख्नु भएको रहेछ। म अस्ति पनि उहाँहरूको दोकानमा छिरेको थिएँ अल्ट्रासटमा अर्कै भिडियो बनाउँदाखेरि। ल बहिनीहरू बसिराख्नु भएको रहेछ। हेलो बहिनीहरू नमस्ते। ओहो, पुरा सुन चाँदी बिछ्याएर बस्नुभएको रहेछ त। अनि आज सुन पनि बेच्ने, साकेला डान्स पनि नाच्ने प्लानमा हुनुहुन्छ कि क्या हो? अनि खोइ त तपाईँहरूको कल्चरल ड्रेस त देख्दिनँ म, कसरी नाच्नुहुन्छ?
हामी चाहिँ ड्रेसले होइन, के अरे आफै ज्यानले नाच्ने भनेर नि।
बहिनी हजुरको शुभ नाम?
मेरो लक्ष्मी।
अनि हजुरहरूले यस्तो यो इभेन्टहरू, नेपालीहरूको इभेन्टहरूमा यसरी लगेर स्टलहरू राख्नुहुन्छ होला होइन?
हजुर, राख्छौँ।
ए अनि अब गोर्खा कप पनि आउँदैछ छिट्टै होइन?
हजुर।
गोर्खा कपतिर पनि राख्ने प्लान गर्दै हुनुहुन्छ?
हजुर, राख्छौँ। हामीले सधैँ नेपाली मेला, गोर्खा कप, साकेला जेमा पनि राखिरहेका छौँ, अब पनि राख्छौँ।
साकेलामा आउने मान्छेहरूले भ्यू गरेको मन पराएको आइटमहरू के छ तपाईँहरूकोमा?
हाम्रो चाहिँ यो सिल्भरको आइटमहरू छ, यो चाहिँ ब्रुच धेरै चाहिँ यो गइरहेको छ। अनि यो अहिले एकदम ट्रेन्डमा आएको यो भ्यान क्लिफको टपहरू, अनि यो चेन ब्रासलेटहरू पनि छ यहाँ।
हजुर।
यो पनि एकदम लैजानु भएको छ कस्टमरहरूले।
ए
हामीले चाहिँ आज जानी जानी धेरै आइटमहरू लिएर आएको छौँ, सबै जानी नै छ यहाँ भएको चाहिँ।
ल बहिनीहरू, दुई चार शब्द राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आशा छ तपाईँहरूको धेरै सामानहरू आज बिक्री हुन्छ होला, बिक्री होस् भन्ने अग्रिम शुभकामना छ। अनि भरे के अरे साकेला नाचेर इन्जोय पनि गर्नु होला। हजुर, यो मेडिस्टोनको टिमभन्दा यो मेडवे केनको टिममा चाहिँ अलिकति मेम्बरहरू थोरै भएको मैले पाएँ। उहाँहरूको मेम्बर चाहिँ थोरै हुनुहुँदो रहेछ, तर थोरै भए पनि अलिक यङहरू धेरै हुनुहुँदो रहेछ। उहाँको ड्रेस चाहिँ एकदमै राम्रो लाग्यो मलाई, झोला पनि बोक्नु भएको रहेछ।
अब यसपछि ननिङटन तयार हुनुहोला, त्यसपछि अक्सफोर्ड।
ल हेर्नुहोस्, हाम्रा यङ यङ भान्जा भान्जीहरूले पनि डान्स सिकेर आएर यहाँ मजाले पर्फर्मेन्स गर्दै हुनुहुन्छ। यो एकदमै गाह्रो कुरा हो। यो साकेला चण्डी अथवा नाचहरू भन्छ नि, यस्तो नाचहरू चाहिँ हाम्रो जेनेरेसन, हाम्रो भान्जा भान्जीहरू, हाम्रो छोराछोरीहरूले विदेशमा बसेर यसरी सिकेर नाच्नु भनेको चाहिँ एकदमै ठुलो कुरा जस्तो लाग्छ मलाई। म एकदम गर्व गर्छु यो कुरामा। ल नमस्ते दिदी अनि दाईहरूलाई पनि नमस्ते। सर्वप्रथम त हाम्रो सन्तोष ब्रदरलाई, सन्तोष राईजी हुनुहुन्छ, उहाँ भर्खरै लन्डन म्याराथनमा नेपाली कल्चरल ड्रेसमा म्याराथन सब 3 आवर्समा गरेर गिनिज बुकमा नाम लेखाउन सफल हुनुभएको छ। हजुरलाई धेरै धेरै बधाई छ।
मैले एउटा आफ्नो कम्युनिटीलाई बोकेर हिँडेको थिएँ, त्यो ड्रेसले हाम्रो ट्रेडिसनललाई झल्काएको थिएँ, नेपालीको पहिचानलाई झल्काएको थिएँ र गिनिज वर्ल्ड जस्तो एउटा उच्च दर्जाको एउटा चाहिँ रेकर्ड जुन छ त्यसमा चाहिँ पुऱ्याएर चाहिँ मेरो धोको नै त्यही थियो, नेपाली ड्रेस, यो चाहिँ नेपाली है, यो ड्रेस चाहिँ नेपालको ट्रेडिसनल कस्टम है भनेर देखाउनु थियो एउटा। अर्को हाम्रो अलिकति कल्चरहरूमा हामीले पनि लोप भन्दै गएको कारणले स्पेसली बिहा व्रत हाम्रो कल्चर देखाउनु पर्नेमा विदेशी कल्चरहरू देखाइरहेछौँ अहिले, त्यही कारणले गर्दा त्यो पनि मैले एउटा चाहिँ अवेरनेसको लागि गरेको थिएँ भने अर्को हाई अल्टिट्युड ट्रेनिङ क्याम्प नेपालको त्यो जुम्लामा चाहिँ हामीले ट्रेनिङ क्याम्प बनाउँदैछौँ, त्यसको लागि पनि फन्ड रेजको लागि गरेको थिएँ। एकदम राम्रो भयो, सब 3 आवर गरेँ होइन, र सबैले मन पराइदिनु भयो, सबैले माया गरिदिनु, धन्यवाद।
होइन, हजुरको यो एचिभमेन्टप्रति हामी सबै नेपालीले गर्व गर्नुपर्छ। गिनिज बुकमा नाम लेखाउनु भनेको कुनै चान्चुने कुरा होइन। हजुर त यहाँ निकै टिपिकल ड्रेसमा आउनुभएको छ। आज तपाईँ साकेला डान्समा कम्पिटिसनमा भाग लिँदै हुनुहुन्छ कि क्या हो?
होइन, म यो ड्रेस त कुनै पनि कल्चरल प्रोग्राममा म बिहामा पनि यही लाएर आउँछु। अस्ति ऊ प्रदीप मिलेनालाई पनि भेटेको थिएँ बिहामा, जहिले पनि म यो।
मेरो नाम Bhavendra Rai.
ए भवेन्द्र दाई, nice to meet you.
Thank you very much.
अनि दिदी पनि हुनुहुँदो रहेछ सँगै। हजुरहरू के आज पक्का साकेला डान्स गर्ने मनसायले आउनुभएको छ कि के हो?
होइन, यहाँ अब हाम्रो सन्तोष भाइले भने जस्तै अब यहाँ हाम्रो प्रमोसन कल्चरलाई प्रमोट गर्नुपर्छ भन्ने कुरा एकदमै अब माथि सर्वे सर्वा राखेर होइन अब।
हजुर, मैले अगाडि हेर्दाखेरि चाहिँ किराँत राई ययोखा ननिटनको टिम रेडी भइरहेछ। सायद ननिटन भनेपछि मैले चिनेका एक दुईजना दाजुभाइ दिदीबहिनीहरू पनि आउनुभएको होला, किनकि पहिला म 5-6 वर्ष बसेको ठाउँ हो ननिटन भनेको। अक्सफोर्डको टिमको चाहिँ बल्ल पाला आउनु लाग्छ जस्तो छ, 6 नम्बरमा परेको छु भनेर भन्दै हुनुहुन्थ्यो अघि दाइले। ल राम्रो गर्नुहोस् अक्सफोर्डको टिम है, तपाईँहरूलाई शुभकामना छ, इन्जोय गर्नु होला। नमस्कार हजुर, नमस्कार। तपाईँ
तपाईँको मैले एक दुईवटा भिडियोहरू हेरिरहेको थिएँ, देखिरहेको थिएँ, ठ्याक्क तपाईँलाई अहिले देखेँ, खुसी लाग्यो।
ए thank you, thank you हजुर।
हजुर, मेरो नाम कल्याण राई हो।
हजुरको शुभ नाम?
हजुर
कल्याणजी हजुर, thank you very much, support गरिदिनु होला।
हजुर, मैले तपाईँको च्यानल सब्सक्राइब पनि गरेको छु। हजुर।
ए thank you हजुर। अनि अहिले हजुर कुन अक्सफोर्ड टिमबाट आउनुभयो?
हामी अक्सरबाट हो। हजुर।
ए अनि अक्सफोर्डको त निकै धेरै रहेछ यहाँ टिममा चाहिँ नाच्नेहरू आज, अरूको कम्पेयरमा निकै धेरै रहेछ मेम्बरहरू होइन।
हजुर, हामी ठिकैको छौँ। हजुर।
युटिलिटी वायर हाउसको पनि यहाँ एउटा चाहिँ नि स्टल खोलेको रहेछ, तर यहाँभित्रको मान्छे हेर्दा त मेरो आफ्नै साथी नम्बरीहरू जस्तो लाग्यो मलाई। ओहो ल, हामी सँगै 20 वर्ष अगाडि भर्ती भएको नम्बरीहरू पो यहाँ बस्नुभएको रहेछ त यार। ल
हेलो हेलो,
के अरे नाइस टु मिट you यार नम्बरी दोस्तहरू यार। ओहो, यहाँ तपाईँहरूको पनि स्टल देखेर चाहिँ मलाई एकदम खुसी लाग्यो
हजुर, म चाहिँ विश्वकाजी राई। अनि हाम्रो
म चाहिँ नगेन्द्र राणा मगर।
हजुर। अनि यो के अरे युडब्लु के अरे युटिलिटी वायर हाउसको बारेमा केही भनिदिनुहुन्छ कि?
युटिलिटी वेयर हाउस भनेको चाहिँ यो युकेमा 1996देखि इस्टाब्लिस भएको एउटा कम्पनी, जसले चाहिँ मान्छेहरूलाई दुईवटा काममा, एउटा पैसा जोगाउनको लागि र एउटा चाहिँ होइन पैसा कमाउनको लागि, एकदम सटिक रूपमा भन्नुपर्दाखेरि यो दुईवटा कार्यमा 1996देखि हेल्प गर्दै आइरहेको छ। विशेष गरी यो हाम्रो घरमा चाहिने कुराहरू सम्पूर्ण कुराहरूको चाहिँ एउटै सिङ्गल बिल बनाउनको लागि यो कम्पनीले विशेष भूमिका खेलेको छ।
भनेपछि 8-9वटा डाइरेक्ट डेबिट हुनुभन्दा एउटै डाइरेक्ट डेबिटमा एउटालाई पैसा पे गऱ्यो भने सबै एउटाले रन गरिदिने रहेछ होइन?
बिल्कुल, यहाँले झन् एकदम मजाले यसलाई पुष्ट्याइदिनु भयो कि rather than having 6-7 account, email address, password, website, why don't we have just one website, one password?
and one direct debit.
ल हजुर, ननिटनको टिम छिरिसकेको छ यहाँभित्र आफ्नो प्रस्तुति गर्नको लागि। एकदमै जोसको साथमा छिर्नु भएको छ ननिटनको टिम। मान्छेहरू पनि अलिकति धेरै नै हुनुहुँदो रहेछ ननिटनको। यादव होइन, उहाँ चाहिँ याद फुसङ राई हुनुहुन्छ, त्यही भएर आज साकेला प्रोग्राममा आउनुभएको छ। अनि यो तपाईँको फर्स्ट हो कि पहिला पनि आउनुहुन्थ्यो यो साकेला प्रोग्राममा यादजी?
म धेरैचोटि आइसकेको दोस्त। यो चाहिँ हाम्रो मेन पर्वमा पर्छ होइन, वर्षमा एकचोटि हुन्छ।
हजुर हजुर हजुर।
म चाहिँ अलिकति स्पिडमा के अरे फोकस गर्ने खालको मान्छे हो, त्यस कारण स्लो टाइपको मलाई मन पर्दैन।
ए ए ए ए अर्को फास्ट ग्रुपमा जानुभयो तपाईँ?
जहाँ फास्ट छ नि त्यहाँ त्यो ग्रुपमा हो क्या म चाहिँ।
ए ए अन्त
म जहाँ जान्छु त्यहाँ सबै फास्ट सुरु हुन्छ त्यहाँ।
ल यो के हो? यो एकदम यो भुत्ला उम्रेको के हो? यो भेडाको हो कि के हो यो?
यो एकछिन मैले चोर्नु खोजेको चाहिँ होइन है, यो मैले चाहिँ यहाँ देखाउनु मात्रै खोजेको।
के को हो यो?
यो चाहिँ याकको पुच्छर हो क्या।
याकको पुच्छर। ओ my God.
पुच्छरको भुत्ला चाहिँ हो क्या।
ए ए ए ए यो त नेपालबाट ल्याएर रहेछ होइन?
सुँघ त थाहा भइहाल्छ।
होइन होइन, यो त रक्सी पार्नेको एउटा सानो डेमोन्स्ट्रेसन जस्तो छ। हाम्रो नेपालमा तिन पाने भन्छ नि होइन?
ल श्याम, यो हेर, यो के हो?
यो त के हो? यो लौकाको जस्तो छ त होइन?
यो चाहिँ चिन्डो हो के।
चिन्डो, त्यही त लौका जस्तो।
यस लौकाकै जात हो यो।
अँ
यो चिन्डो चाहिँ किन चाहिँ हामीले चलाएको त? ए कि why
यो साकेलामा किन आयो चिन्डो?
why?
होइन, म भनिदिन्छु।
ल ल उसलाई भन्छ।
होइन, चिन्डो भनेको चाहिँ यो खास रक्सी राख्ने हो,
होइन साकेला
यस
बुझेनौ? पहिला पहिला भाँडा हुँदैन थियो नि त भाँडाकुँडा, त्यसपछि उनीहरूले चाहिँ चिन्डोको चाहिँ सबैभन्दा सजिलो यो चाहिँ एउटा प्लान्ट भयो, त्यसको फल भयो, त्यसलाई दुलो बनाएर चाहिँ भाँडा जस्तो बनाएर उयो एउटा बोतल बनाएको रहेछ त्यति बेला जमानामा
ओ रक्सी राख्ने।
लेट चाहिँ नभन न, बोतलै बनाएँ नि।
बोतलै बनायो।
त्योभन्दा पनि खास कुरो चाहिँ यो चाहिँ धेरै खाइदिन्छ भनेर तिमी जस्तो मान्छेले धेरै खान्छ भनेर थोरै भनेर लिमिटेड खानुलाई बनाएको हो क्या।
लिमिटेड
ए ए ए ए त्यो पनि हुनसक्छ।
त तिमीले रङ इन्फर्मेसन नदेऊला पाठ मान्छेलाई रङ इन्फर्मेसन।
होइन, रङ इन्फर्मेसन चाहिँ उसले दिए जस्तो लाग्यो होइन।
राइट हो, तिमीले पायो भने त एकमा सकाइहाल्छ नि त्यो त, होइन?
होइन, कहाँ म त रक्सी नै खाँदिनँ नि, भन्नु पनि मिलेन।
उहाँहरूले यहाँ चाहिँ बहिनीहरू नाच्दै हुनुहुन्छ, तर उहाँहरू चाहिँ निकै एक्सपिरियन्स हुनुहुन्छ जस्तो लाग्यो मलाई। यो हातमा स्याउला बोकेको कारण चाहिँ के हो तपाईँलाई थाहा होला? थाहा छैन त मलाई त। नानीहरू यो स्याउला किन बोक्नु भएको होला? यो स्याउलाको बोक्ने कारण थाहा छ होला तपाईँहरूलाई? थाहा छैन? थाहा छैन भने थाहा छैन, ठिकै छ नानी। मैले अघि त एउटा दाइलाई सोधेको, बुढो दाइलाई, उहाँलाई त थाहा छैन भन्नुभयो, तपाईँहरूलाई झन् कहाँ थाहा हुन्छ यो उनीहरूलाई होइन? ठिकै छ। फ्री साकेला नाच्ने ठाउँमा भाइ बहिनीहरूले मजाले सिकेर आएर नाच्दै हुनुहुन्छ। अब यहाँ नाच्दा नाच्दै धेरैले सिके पनि भन्नुभएको छ। केही नजानिकन आएर के अरे 10-15 मिनट नाचेपछि निकै खुट्टा लाग्न थाल्यो, निकै राम्रो नाच्न थाले पनि भनेर भन्नुभएको छ कसै कसैले।
चण्डी भन्ने शब्द चाहिँ इन्टायरली हिन्दू धर्मावलम्बीहरूले पनि प्रयोग गर्ने शब्द हो र हिन्दूहरूले चण्डी पाठ पूजा गर्ने गरेको हुन्छ र पाठ पूजा गर्छन् र उहाँहरूको संस्कारमा चण्डी शब्द प्रयोग गरिन्छ। तर किराँत राईहरूको शब्दार्थमा हेर्दै जाँदाखेरि चाहिँ के भेटिन्छ भनेदेखि चण्डी हाम्रो होइन, हिन्दूहरूको, किराँतहरू चाहिँ इन्टायरली किराँतै हो।
हजुर
एउटा भूमि पूजक भएको नाताले गर्दाखेरि, भूमि पूजक भएको कारणले गर्दाखेरि हामीले यसलाई एउटा साकेला, साकेन्वा, साकेवा भनेर भाषिक, हरेक भाषिकहरूले आफ्नो आफ्नो शब्दले यसलाई सम्बोधन गर्ने गरेको छ। त्यसले गर्दाखेरि हाम्रो चण्डी होइन, साकेला साकेवा हो। साकेला पर्व होइन, साकेला चाड वर्षमा दुईचोटि हुन्छ, उँधौली अनि उभौली।
हजुर हजुर हजुर।
अनि यसको आफ्नै इतिहास छ, यसलाई व्याख्या गर्दाखेरि घन्टौँ लाग्ला अनि विज्ञहरूले भन्दा त अझ धेरै समय लाग्ला। अब अहिले चाहिँ हामी उभौली मनाइरहेको छौँ।
अनि हजुर दाइ, यो ढोल हजुरले नै बजेको सुनिराख्नु भएको छ होइन? यो विभिन्न तरिकाले बजिराखेको हुन्छ होइन? यसले त्यो टोनहरू चेन्ज गरिराखेको हुन्छ, धुनहरू चेन्ज गरिराखेको हुन्छ। यसको आफ्नै व्याख्या छ भन्छ त्यो बज्ने तरिकामा। त्यो के होला त, यसो बुझाइदिनुहुन्छ कि?
ढोल विभिन्न तरिकाले बजाइन्छ। त्यो चाहिँ मुख्य कुरा के हो भनेदेखि हरेक भाषीहरूको आफ्नो आफ्नो नाच छ। त्यसले गर्दाखेरि जस्तो मैले जहाँसम्म बुझेअनुसार यो खोटाङतिर, दिक्तेलतिर चाहिँ अलिकति फास्ट बजाउने चलन छ। जस्तो भोजपुर जिल्ला लगायत अन्यमा बान्तावा भाषीहरूले अलिक स्लोमा बजाउने चलन छ। तर स्लो बजाए पनि फास्ट बजाए पनि आफ्नो संस्कार अनुसार हामीले यो प्राकृतिक पूजक भएको कारणले गर्दाखेरि प्राकृतिक पूजा गर्दाखेरि आफ्नो अभिनयलाई त्यसरी नै प्रस्तुत गर्न खोजेका छौँ। र यो चाहिँ के भनेदेखि ठाउँ अनुसारको फरक फरक भएर गएको हो।
तपाईँको यो साकेला नाचको चाहिँ मौलिकता छ क्या, डिफ्रेन्ट किसिमको डान्स छ, त्यो डान्सको मुभहरूले पनि धेरै कुराहरू जनाइराखेको हुन्छ, रिप्रेजेन्ट गरिराखेको हुन्छ भन्छ, त्यसबारेमा केही बताइदिनुहुन्छ कि?
यस, यो हाम्रो मौलिकतासँग जोडिएको छ। झट्ट बाहिरबाट हेर्दाखेरि हरेक एक्सन भइराखेको हुन्छ, हरेक नाच भइराखेको हुन्छ, अनि कति मान्छे अलमलमा पनि परेको छ। तर यसको सान्दर्भिक अर्थ चाहिँ के हो भनेदेखि किराँत राईहरू प्राकृतिक पूजक भएको कारणले जस्तो अन्नबाली छर्ने, अन्नबाली भित्राउने, अन्नबाली गोडगाड गर्नेदेखि लिएर हरेक चराचुरुङ्गीको जति पनि यो प्राकृतिले दिएका कुराहरूलाई अभिनय गर्ने एउटा अभिनय चाहिँ प्रस्तुत गर्न खोजिएको छ।
अनि आजको यो साकेला नाच सुरुभन्दा अगाडि सुरुमा आएर यहाँ पूजा गर्नुपर्छ भनेर पूजा गर्नुभयो अरे, यसको महत्त्व के छ होला हजुर?
धन्यवाद। यो एकदमै महत्त्वपूर्ण कुरा हो।
हजुर
हामी प्राकृतिक पूजक भएको हुनाले जहिले पनि हामी प्राकृतिलाई पूजा गर्छौँ। हामीलाई जुरेको नै भन्नुपर्छ। सबैको तन मन चाहिँ यहाँनिर परेको हुनाले हामीले यसलाई यहाँबाट नै सुरु गऱ्यौँ। हाम्रो हरेक साकेलामा चाहिँ यहीँबाट सुरुवात भएर यहीँ अन्त्य हुन्छ। यसरी बुझिदिनुहोस्, हामी यसमा विश्वास गर्छौँ, यसको सम्मान गर्छौँ।
हजुर, निकै मेरो विचारमा प्र्याक्टिस गरेर सिकेर आउनुभएको रहेछ आज पर्फर्मेन्स गर्नको लागि। निकै राम्रो नाच्दै हुनुहुन्छ हाम्रो साना साना भान्जा भान्जीहरूले। हजुर, युयुमा कलेक्सन भनेपछि यहाँ ड्रेसहरू धेरै किसिमको ड्रेसहरू राख्नु हुँदो रहेछ। उहाँहरूको त वेबसाइट पनि रहेछ, भनेपछि उहाँहरूको चाहिँ नि सप पनि छ होला। दिदी नमस्ते।
सेवा भाइ।
हजुर, यो युयुमा कलेक्सन भन्नुभएको छ, हजुरहरूको त युकेमा सप नै छ कि क्या हो है?
हजुर, सपनै छ हाम्रो युवा कलेक्सन स्विन्डनको टाउन सेन्टर कमर्सियल रोडमा छ हाम्रो।
ए स्विन्डनमा पनि ठुलो नेपाली कम्युनिटी छ भन्ने सुनेको थिएँ।
हजुर, स्विन्डनमा, हजुर स्विन्डनमा भाइ। हजुर हजुर, थुप्रो छ नेपाली कमिटी, एकदमै ज्यादा छौँ हामी।
हजुर
विशेष चाहिँ अब हामीसँग एकदम टेलर यहाँ हुँदैन नि त होइन, मसँग चाहिँ स्पेसल टेलर उहाँ हुनुहुन्छ, टेलर बहिनी चाहिँ उहाँ मजाले सबै उहाँले सिलाउनु भएको लुगाहरू।
हजुर, ए ए हजुर हजुर, छोरी मान्छेको लागि मात्रै गर्नुहुन्छ कि छोरा मान्छेको लागि पनि गर्नुहुन्छ?
होइन होइन, छोरा मान्छे पनि छ, दौरा सुरुवालदेखि लिएर हजुर सबै सबै गर्नुहुन्छ उहाँ बहिनीले।
दाउरा सुरुवालहरू पनि सिकाउनु? ए ए ए ए हजुर, अनि यो अनलाइनमा सर्भिस छ भन्नुभयो, अनि यो मेजरमेन्टको कुराहरू हुन्छ नि, अब जस्तै दाउरा सुरुवाल सिलाउनु पऱ्यो अरे मलाई होइन, मेरो नापझाप गर्ने कुराहरू अनलाइनबाट पनि तपाईँलाई मैले दिन सक्छु?
हजुर होइन, त्यो चाहिँ यस्तो विशेष चाहिँ हामी नेपालीहरू तपाईँले एकदम क्वेसन सोध्नुभयो राम्रो, किनभने सबैजना कन्फ्युज हुन्छ। हामी विशेष नेपाललाई चाहिँ साइज 4, हजुरको पनि साइज 4, यो मैले थाहा पाइसकेँ। साइज 4 भनेपछि चाहिँ एकदम हामी नेपालीलाई हुने साइज चाहिँ साइज 4, बच्चाहरूको साइज 3, हामी तपाईँहरूको एजको लागि साइज 4, अनि अझै टल हुनुहुन्छ गोरा साइजलाई चाहिँ 6 र 5 लाग्छ। त्यसरी हामीले गरेर पठाउँछौँ अनि ठक्कै मिल्छ, मिल्छ हजुर मिल्छ।
ए ए ए ए मिल्छ हजुर, त्यो पुरा फित्ता घुमाइ घुमाइ नाप्न जरुरी भएन।
जरुरी भएन
ए ए सुन गरगहनाहरू पनि पाउँछ हजुरको के अरे सपमा?
हजुर। अब सक्कली त राख्नु भएन, मसँग लाइसेन्स छैन, किन्नुमा एकदम सस्तो, सुनको भाउ आकाश छुयो होइन।
हो
तर हामी केटी मान्छेलाई जति गहना अब स्टाइलिस लगाउँछ, लाउनु मन लाग्छ, तर यो छ भने सुनभन्दा कम छैन, हरामा डर छैन।
हो
डिटो हेर्नु त चाँदी देखेको छैन।
हो नि, एकदम एकदम यो हो एकदम एकदम हजुर, छुट्याउनै सक्दैन।
अनि अब हेर्नु यो डिटो सुन देखिरहेछ होइन, यो हामीले रहर पुगिहाल्यो भइगयो त नि। हजुर
फेरि युकेमा त अब चोरी पनि त्यस्तै भइरहेछ, लुटी पनि रहेछ मान्छेलाई होइन।
हो, हजुर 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 हो भाइ हो हजुर।
हो, एकदम ठिक कुरा गर्नुभयो दिदी। हजुर, अहिले मेरो अगाडि हुनुहुन्छ यशोदा राई दिदी। उहाँ चाहिँ नेपालको किराँत यायखा सङ्घको केन्द्रीय कमिटीको अध्यक्ष पनि हुनुहुन्थ्यो। दिदी नमस्ते,
नमस्कार सेवा।
हजुरलाई यो युकेको यो साकेला भेलामा स्वागत छ दिदी।
हस्, धन्यवाद धेरै धेरै। अनि विश्वभरि रहेका सबै किराँत राईहरू र किराँतीहरूको एकदम मूल हाम्रो यो चाड भएको हुनाले सबैलाई यो शुभकामना, साथै यहाँलाई पनि धेरै धेरै शुभकामना। बेलायत आएको 9 वर्ष भयो।
हजुर,
त्यो भएको हुनाले सकेसम्म चाहिँ म चाडमा सबै आफन्तहरूसँग शुभकामना भेटघाटको लागि आउने गर्छु।
ल रेडिङको टिम पर्नु भएछ उहाँहरू, तपाईँहरूलाई पनि शुभकामना छ, अग्रिम शुभकामना, राम्रो पर्फर्मेन्स गर्नु होला। हजुर नमस्कार। नमस्कार नमस्कार। अनि निकै प्र्याक्टिस गरेर आउनुभएको छ कि क्या हो? प्र्याक्टिस गर्नुभएको छ नानी? हो, ल ल ल ल, के अरे राम्रो पर्फर्मेन्स गर्नु होला। हुन्छ हुन्छ, thank you. अगाडि मैले यहाँ देखेको छु यो ब्यानर लिएर जाँदै हुनुहुन्छ, यो त कुनै ठाउँलाई रिप्रेजेन्ट गर्ने होइन रहेछ, यो भाषिक रिप्रेजेन्ट गर्ने भन्नुभएको हो।
हजुर, यो चाहिँ र अब अहिलेसम्म चाहिँ प्रकाशहरू सबै प्रारम्भिक कमिटीहरूको सकियो र अहिले चाहिँ र भाषिकहरूको रिप्रेजेन्ट गर्ने पालो आएको छ।
मिसेस राधा लिम्बू केक सप भन्नुभएको छ।
मेरो नाम राधा लिम्बू।
ए हजुर, यो हजुरकै नाममा यो के अरे बेक सप खोल्नु भयो जस्तो लाग्यो मलाई।
हजुर, हजुर, राधा बेक्स। मैले चाहिँ सप त खोलेको छैन भाइ, मैले चाहिँ घरबाट नै home baking, birthday cake, wedding cake, anniversary सबै सेलिब्रेसन केकहरू अर्डर लिन्छु।
हजुर। ए
अनि वेडिङ केकहरू चाहिँ डेलिभरी पनि गरिदिन्छु म, अलिक ठुल्ठुलो अर्डरहरू छ भने चाहिँ। अहिले म चाहिँ विन्चेस्टरमा, हजुर, बर्दी डाउन विन्चेस्टरमा छु म चाहिँ अहिले।
ए विन्चेस्टरमा हुनुहुन्छ? ए ए हजुर हजुर दिदी, खुसी लाग्यो।
हजुर।
म पनि एन्डोभरबाट हो, नजिक नजिकै रहेछ।
ए नजिकै रहेछ तपाईँ, यसो केकहरू चाहियो भने भन्नु न।
हजुर हजुर। अनि हजुर ल हजुर, यो चाहिँ कुन टिमको हो जस्तो लागेको थियो मलाई, तर टिम होइन रहेछ। यो चाहिँ नि हजुरको फ्री साकेला डान्स गर्ने ठाउँ रहेछ। तपाईँलाई नाच्न आए पनि नआए पनि यो लाइनमा जोइन भएर तपाईँ नाच्न सक्नु हुँदो रहेछ। अब यो घेरा चाहिँ ठुलो ठुलो हुँदै गएको छ, किनभने मान्छे जोइन भएको भएकै छ, त्यही भएर घेरा चाहिँ ठुलो हुँदै गएको छ। यदि तपाईँ यसरी नाच्न चाहनुहुन्छ भने यो फ्री साकेला डान्स घेरामा आएर चाहिँ जोइन हुन सक्नु हुँदो रहेछ। हजुरको शुभ नाम भनिदिइहाल्नुहोस् न त।
मेरो शुभ नाम पवन विक्रम राई, फोक्सटन बस्छु।
हजुर हजुर, thank you very much support गरिदिनु भएकोमा।
तपाईँको म वान अफ the follower हो। धन्यवाद।
अनि यो तपाईँको फोक्सटनको टिमले त पर्फर्मेन्स गरिसक्यो नि होइन?
हजुर, अघि नै गरिसक्यो, तर अब अहिले चाहिँ सामूहिकमा हामी सबैजना रमाउने।
हजुर, यो चाहिँ फ्री साकेला डान्स गर्ने ठाउँ रहेछ होइन?
यो चाहिँ संयुक्त प्रिय अनि सबैजना मान्छे आएर आफ्नो किसिमले रमाइलो गर्ने।
ए ए ए हजुर हजुर
यो प्रत्येक साकेलाको मिनिङ छ।
हजुर
जस्तो योभन्दा अगाडि साकेला हामी नाच्दा चाहिँ फुल, ताकि हामीले फुल टिप्दै थियौँ, देब्रे हातले फुल टिप्यौँ, दाहिनेले टिप्यौँ, अनि उन्यौँ, माला सुँघ्यौँ, त्यसपछि लगायौँ।
हजुर हजुर
त्यसको मतलब त्यो छ, त्यो अनि स्टेप स्टेप छ।
हजुर। नाङ्लो कुचो अनि यो बाँसले बनाएको मुढाहरू, यो चकटीहरू ल हेर्नुहोस्, गाउँघरमा यस्तो चकटी हुन्छ नि, त्यो गोबरले लिपेको भुइँमाथि राख्ने क्या, त्यो भयो। गुन्द्री ल हेर्नुहोस्, गुन्द्री कति राम्रो छ। आहा, यो कुचो चाहिँ अलिकति जरुरी लाग्यो मलाई युकेमा पनि होइन। यहाँ यो चाहिँ नि फलामको चुलाहरू ल हेर्नुहोस् त, फलामको चुलाहरू यहाँ चाहिँ यो जहीँ पनि ठ्याक्क गाडेर कराईहरूमा खाना पकाएर चाहिँ नि खाना मिल्ने। पछाडि पछाडि त कति लामो लामो खुकुरी हो, आमामामामा। दिदी हजुरको शुभ नाम?
मेरो नाउँ चाहिँ भानुका राई हो।
हजुर, यो अनि मेड इन नेपाल भन्ने हजुरहरूको सप रहेछ होइन, स्टल रहेछ।
हजुर।
यहाँ त थुप्रै किसिमको नेपाली अथेन्टिक सामानहरू मैले देखेँ, धेरै नै राम्रो लाग्यो। अनि हजुरहरूको सप पनि छ युकेमा?
यस्तो हामी चाहिँ अनलाइन बेस हो होइन, हामी चाहिँ अनलाइनबाट गर्छौँ।
हजुर
सब चाहिँ अब हामी यो यही इयरमा जस खोल्ने प्रोसेसमा छौँ। तर यदि तपाईँहरूलाई हाम्रो यो प्रोडक्टहरू जस चाहियो भने चाहिँ हामीलाई अनलाइनमा गएर मेड इन नेपाल 88 गर्नुभयो भने चाहिँ हामीलाई इन्स्टा अनि टिकटक मार्फत चाहिँ हामीलाई भेट्न सक्नुहुन्छ।
हजुर।
ड्रिल यो छ नि, ड्रिल लिड गर्ने मान्छे चाहिँ कहाँ छ हो? कहाँनिर छ? ए उयो टोपी लगाएर आएको छ नि पर। के
भर्खरै अहिले पाएको इन्फर्मेसन अनुसार यो एउटा फ्री साकेला नाच भए पनि यो सबैले स्टेपहरू कसरी मिलाइराखेको छ त भनेर मलाई अलिकति आश्चर्यचकित लागेको थियो। तर यहाँमध्ये पनि एकजना चाहिँ ग्रुप लिडर हुनुहुन्छ अरे, जसले चाहिँ अब फेता सेता बाँधेको सेतो टोपी लगाएको हुन्छ अरे, अनि उहाँले चाहिँ स्टेप मिलाइराखेको हुन्छ अरे, भन्नाले उहाँले नयाँ नयाँ स्टेप निकालिराखेको हुन्छ अरे, अनि त्यसलाई सबैले फलो गर्नुपर्छ अरे भन्ने सुनेको थिएँ। यहाँ सेतो टोपी लगाएको चाहिँ मैले एकजना यहाँ देखेको छु, पुच्छर बोकिराख्नु भएको छ, हातमा छ्याङछ्याङ पनि गर्ने बजाउँदै हुनुहुन्छ, सायद उहाँ नै हुनुहुन्छ होला।
हजुर दाइ
नमस्कार, तपाईँ यो के अरे ग्रुपको स्टेप सेट गर्ने मान्छे पर्नुभयो? No no, I thought everyone is following you.
हामी त नभई sir.
सुन्यो?
ल हजुर, यहाँ ग्रुप लिडर मैले भेटिसकेको छु, सबैले उहाँलाई चाहिँ नि फलो गर्नुभयो जस्तो लाग्यो मलाई। ग्रुप लिडर पर्नुभयो यहाँको?
हजुर हजुर।
अनि सबैले तपाईँको स्टेप फलो गरिरहेको छ हो? यो कुन स्टेप हो भाइ?
Remix remix.
उहाँको स्टेप चाहिँ एकदमै राम्रो छ, सबैले फलो गरिराख्नु भएको छ। ल भाइ, इन्जोय the dance है। ल प्रदीप, के अरे कसैलाई अब साकेला नाच्न आउँदैन, साकेला नाच्न सिक्नु पर्यो भनेर यो लाइनमा जोइन भयो भने फर्स्ट बेसिक स्टेप चाहिँ के के छ त? ल सिक्नु पर्ने, ल देखाउनु त।
अब चाहिँ यो 1 2 3 होइन, यसको चाहिँ राइट एन्ड लेफ्ट हुन्छ हौ। यो बेसिक स्टेप चाहिँ यति हो। यता सुन न, मोर लचक पनि दिनु सक्छु मैले, यस्तो गरेर क्या आम्मा म एक्साइटेड भएर न लचक पनि दिनु सक्छु। म उहाँकोसँग मिलाउँछु है, अगाडिसँग।
ल ल
ल लु ल आउनुहोस् है, लु 1 2 3 खुट्टा यति मात्रै हो क्या यसको खासै।
खुट्टाको देखाऊ, खुट्टाको।
यो चाहिँ बेसिक है यो चाहिँ।
3 1 2 3। ल हजुर, यहाँले देखिहाल्नुभयो युकेका सम्पूर्ण राईहरू मिलेर एउटै मात्र साकेला प्रोग्राम गर्नुभएको रहेछ युकेमा यसपालिदेखि। यो चाहिँ मलाई एकदमै ठुलो कुरो लाग्यो, किनभने नेपालीमा उखान नै छ नि, एकले थुकी सुकी, सयले थुके नदी। अनि फेरि हाम्रा साना साना भान्जा भान्जी छोराछोरीहरूले यो साकेला डान्स सिकेर आएर कति राम्रो पर्फर्मेन्स गर्नुभएको, यो देखेर मेरो मन एकदमै खुसी भयो, किनभने आफ्नो कल्चरको प्रमोसन त त्यसरी गर्ने हो नि, होइन र? अनि यो साकेला डान्स हेर्दाखेरि जति सजिलो छ नि, नाच्नलाई त्यति नै गाह्रो पनि रहेछ है, किनभने यो डान्सले चाहिँ तपाईँको एभ्री स्टेपले यो बाली नाली लाउने, गोड्ने, धान काट्ने आदि इत्यादि कुराहरूको चाहिँ नि रिप्रेजेन्ट गर्दो रहेछ है। यदि तपाईँलाई मेरो कुरा विश्वास लाग्दैन भने एकचोटि साकेला डान्समा आएर हेर्नुहोस् अनि आफै अनुभव गर्नुहोस्। अनि यो साकेलामा आउनको लागि तपाईँ राई नै हुनुपर्छ भन्ने चाहिँ छैन रहेछ है हजुर। अनि साकेला डान्सको भाइब त तपाईँले इन्जोय गर्नु नै भयो होला। यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्। I hope to see you next video. हस्।